यस युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा हामी तपाईहरुबीच विभिन्न रमाइला भिडियोहरू प्रस्तुत गर्दैछौँ। यदि तपाई ती सबै भिडियोहरूलाई छुटाउन चाहनुहुन्न भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
बल्छ यो लाठी।
त्यही रेप सिन चाहिँ मेरो लाइफ फर्स्ट टाइम नै थियो। सो के गर्ने कसो गर्ने भनेर माइन्ड मेकअप चाहिँ अगाडि गरि नै राखेँ।
म चाहिँ कुन्सा गरी नयाँ नयाँ न्युज नेपालको शिशिरसँग टन्नै रमाइलोमा आज मसँग एकजना नायिका हुनुहुन्छ जसले दुईवटा चलचित्रमा अभिनय गरिसक्नु भएको छ र अबका दिनमा अन्य चलचित्रहरू पनि उहाँको आउँदैछ। र पछिल्लो समय तपाईहरुले युट्युब च्यानलमा हेर्नुभयो होला चलचित्र सुन्तलीलाई भगाई लग्यो झिल्केले, त्यसको उहाँ नायिका पनि हुनुहुन्छ। र तपाईहरुको मध्ये धेरै साथीहरूको कमेन्ट आएको आधारमा मैले सुन्तलीलाई समातेको छु र तपाईहरुबीच प्रस्तुत गर्न आँट्दैछु। स्वागत छ सुरजनी केसीलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर एकदमै आराम। अनि तपाईँलाई?
म त के भन्नु अब यसरी चाहिँ हुन्छ नि, नयाँ नयाँ न्युज नेपालमा नयाँ नयाँ नायिकाहरूसँगै नयाँ नयाँ व्यक्तित्वहरूसँग भेट्न पाउँदाखेरि मभन्दा आराम को होला र है।
हजुर देखिरहेको छु।
एकदमै युट्युबमा सुन्तलीलाई भगाई लग्यो झिल्केले रिलिज भएको छ, कस्तो रेस्पोन्स प्राप्त भइरहेछ?
रेस्पोन्स त एकदमै राम्रो आइरहेछ। जुन हिसाबमा लाइक अब त्यो टाइममा पनि रिलिज भएको टाइममा पनि राम्रो रेस्पोन्स पाएको थियो। तपाईँलाई पनि थाहा छ एउटै टिममा भएको कारणले, तर नहेर्नु भएकोहरू धेरै हुनुहुँदो रहेछ। अनि उहाँहरूले हेरेपछि पनि एकदमै राम्रो रहेछ यो फिल्म, हामीलाई त थाहा नै भएन रिलिज भएको यहाँ त्यहाँ भन्नुभएको थियो कि मलाई। सो किन त्यस्तो ज्यादा प्रमोट नगरेको हो त्यही भएर हो भन्नुभएको थियो। तर जो सब जतिले पनि हेर्नुभयो एकदमै राम्रो लाग्यो, एकदम रमाइलो मुभी छ भन्नुभएको थियो। त्यस्तो टाइपको रेस्पोन्स चाहिँ राम्रै रेस्पोन्स पाएको छु।
मेकअप राम्रै गर्नुभएको छ। कति टाइम लाग्यो यहाँ म भाटा आइपुग्नको लागि तपाईँको लागि हुन्छ नि त्यो मेकअपमा सजी सजाउ हुनुको लागि?
मेकअप अब नर्मली कति टाइम, 45 मिनट्स।
45 मिनट। काली काली हुनुहुन्छ, हिस्सी परेको हुनुहुन्छ होइन?
हजुर हजुर।
आफूलाई त्यो के हुन्छ, कालीहरूले चाहिँ आफूलाई कालैमा छोड्न चाहन्नन्, गोरी बनाउनै पर्छ।
त्यस्तो होइन, म त्यस्तो फेयर गरेर गोरी बन्नको लागि मेकअप होइन कि, जस्ट लाइक अब चाहिने चिजहरू हुन्छ नि, आफूलाई ठ्याक्क प्रेजेन्टेबल बनाउनको लागि चाहिँ गर्छु। लाइक गोरी बन्छु भनेर चाहिँ मेकअप गर्ने होइन।
कतिको हुन्छ नि काली भनेर जिस्काउने ओर्ने सानोदेखि अहिलेसम्म कतिको त्यो भोगिरहनु भएको छ?
धेरै सानोमा त काली नै भन्थ्यो, लाइक मेरो अरू भनौँ न रिलेटिभ्सहरू भयो होइन, काली ए काली यता आऊ भन्ने, अनि साथीहरूले पनि कहिलेकाहीँ काली काली भन्ने, तर त्यस्तो नराम्रो त लाग्दैन, अब छु त छु नि होइन।
काली भनेको त धेरै माया गरेको कुरा पनि भयो।
हजुर मायाले पनि बोलाएको हुन्थ्यो।
जस्तै हामी गोरेलाई त कसैले कालै भन्दै भने कति रमाइलो लाग्छ।
हो र, तपाईँलाई रमाइलो लाग्छ?
हामी एक हिसाबले नजिक पनि छौँ। अब चलचित्र सुन्तलीलाई भगाई लग्यो झिल्केलेमा त्यो बेला त हामी हुन्छ नि फिल्मको त्यो सर्ट टेकभित्र त नजिक भएनौँ, नजिक हुने लाउरेले असफल प्रयास गर्यो होइन, तर त्यो प्रयासहरू सफल भएनन्।
हजुर
तर हामी काम गर्दाखेरि र अहिले काम गरिसकेपछि पनि त्यो फिल्म गरिसकेपछि पनि राम्रो मिल्दोजुल्दो साथी पनि छौँ। र मलाई तपाईँहरूको कमेन्टको आधारमा ल्याउन निकै सजिलो पनि भयो, किन भन्दाखेरि भनिसकेपछि सुन्तली
भन्दै भन्दिनँ थिएँ मैले शिशिरलाई। वेल मुभीमा चाहिँ एकदम मन नपर्ने थियो तपाईँको क्यारेक्टर, मलाई त अब मनै नपर्ने मुभीमा जुन लाउरे हुन्छ, तर रियल लाइफमा चाहिँ ठ्याक्कै अपोजिट, एकदम मनपर्छ शिशिर।
है त्यो रमाइलो क्षणलाई पनि सम्झ्यो। त्योभन्दा अगाडि म हजुरको फर्स्ट मुभीमा जसमा केमियो गर्नुभएको थियो तपाईँले, सपना तिम्रो मेरो, है कस्तो रह्यो त्यो मुभीमा त्यो केमियो गरिरहँदाखेरि कस्तो अनुभव भयो? त्यो फर्स्ट टाइम क्यामेरा फेसिङ हुन्छ नि,
फर्स्ट टाइम गर्दाखेरि चाहिँ तर यस्तो भयो क्या, लाइक फर्स्ट टाइम थियो मेरो, तर मेरो लागि फर्स्ट टाइम नै त्यस्तोवाला फिलिङ नै भएन, किनभने क्यामेरा फ्रेन्डली पहिल्यैदेखि नै थिएँ। अब एज अ भिजे पनि काम गरेर हुन्थेँ, as a model, as an भनौँ न म्युजिक भिडियोहरूमा पनि धेरै काम गर्थेँ। त्यस्तो त्यही भएर त्यस्तो खासै लाइक फर्स्ट टाइम भएर त्यस्तो नर्भसनेस के होला कसो होला भन्ने चिज नै भएन मेरो लागि त, एकदम नर्मल नै भएको जस्तो फिल भएको थियो त्यो टाइममा चाहिँ।
तपाईँको लागि क्यामेरा फेस फर्स्ट टाइम चाहिँ के को लागि भयो? टेलिभिजनको लागि भिजेको रूपमा अथवा
फर्स्ट टाइम क्यामेरा फेस चाहिँ मैले म्युजिक भिडियोबाटै स्टार्ट गरेँ हो। फोटोसुट्सहरू त भइ नै हाल्यो होइन, फोटोसुटमा पनि अब फर्स्ट टाइम क्यामेरा फेस गरे हो, त्यसपछि म्युजिक भिडियोबाटै स्टार्ट गरे हो मैले। हजुर
है तपाईँ भिजे पनि हुनुहुन्छ, भिजेको रूपमा चाहिँ कुन कुन च्यानलहरूमा आबद्ध हुनुभयो
फर्स्टमा E24, त्यसपछि NTV plus, news 24।
है?
हजुर।
हुन्छ नि, यो धेरै टेलिभिजन आउने चाहना हो त्यो त।
त्यस्तो चाहना केही पनि होइन, चान्स पाएँ मैले। सो जे भए पनि अब पहिल्यैदेखि चाहिँ अब एक्ट्रेस नै, एज एन एक्ट्रेस नै इस्टाब्लिस हुन मन थियो मलाई, as a model, as an actress. तर त्यही क्रममा चाहिँ यो भिजेको लागि पनि अफर आएको भएर why not गरौँ न भन्ने मात्रै हो खास इन्ट्रेस्ट।
सपना तिम्रो मेरोमा नि एउटा रमाइलो नाम थियो तपाईँको, के थियो फिल्मभित्र चाहिँ?
काली नै थियो।
काली नै हो? ए काली नै हो। अँ काली अलिअलि मोटी मोटी हुनुहुन्थ्यो होइन, पछि अलि दुब्लाउनु भयो सुन्तलीमा आइसक्दाखेरि कसरी त्यो भयो त?
हजुर,
तपाईँलाई कहाँबाट दबाब आयो दुब्लाउनको लागि?
दबाब भन्नाले अब त्यो सुन्तलीको जुन क्यारेक्टर छ त्यसमा चाहिँ अब एकदमै भनौँ न बच्चादेखिको फेज देखाउनु पर्ने थियो नि त। वेल अब भनौँ मेन्सुरेसन हुनुभन्दा अगाडिको टाइम, मेन्सुरेसन भइसकेपछि त्यसपछिको टाइम भनौँ टिनेज टाइम, त्यसको लागि गर्नुपर्ने थियो। प्लस अब मोटाएर पनि भएन, अब सुन्तली भन्ने बित्तिकै एकदमै राम्री, गाउँकै एकदम राम्रीवाला देखाउनु खोज्नु भएको थियो। सो एकदम फिट त हुनै पर्यो। सो त्यो हिसाबले क्यारेक्टरलाई सुहाउनु पर्यो भनेर नै मोटा हो खास, I mean दुब्लाएको हो। हजुर,
त्यसको लागि के के गर्नुभयो? खाना छोड्नुभयो अथवा?
खाना छोडेँ, लाइक थोरै थोरै खान्थेँ, अनि एक्सर्साइज, जिम सबै गरेँ, डाइटिङ, एभ्रिथिङ।
हजुरको खास जन्म चाहिँ कता भयो?
मेरो जन्म सानेपा।
सानेपा यहीँ भ्यालीभित्रै होइन? के त सानोमा चाहिँ परिवारले छोरी के बन्दोस् भन्नु चाहनुहुन्थ्यो अथवा चाहिँ सुरजनी केसीलाई चाहिँ आफू के बनौँ भन्ने चाहन्थ्यो?
एकदम फ्लिक हुन्थ्यो कि त्यो हुन्छ नि पहिला सानोमा क्लास 1 युकेजी 1तिर होला मेबी, धेरै सानो थियो त्यो टाइममा चाहिँ टिचरहरूले स्टुडेन्टलाई कुट्न पाउँथ्यो नि त, त्यो देखेर म पनि टिचर बन्छु भन्थेँ होइन। मिसहरूले कुट्ने स्टिकले होइन, त्यो देख्दाखेरि रमाइलो लाग्थ्यो कि मलाई चाहिँ, म पनि कुट्छु भनेर त्यति सानोमा चाहिँ टिचर बन्नु मन लाग्थ्यो। तर अलिक ठुलो भएपछि एकदम डक्टरतिर गयो ध्यान होइन। तर सानैदेखि के थियो भन्दाखेरि डान्स गर्न एकदम मन लाग्ने अनि मुभीहरू हेर्न मन लाग्ने बच्चैदेखि। वेल सानोमा त धेरै जस्तो लाइक बच्चाहरूले प्रायोरिटी दिने भनेको कार्टुन नेटवर्क यहाँ त्यहाँ हो नि त। मलाई चाहिँ फेरि गीतहरू हेर्न मनपर्ने, मुभीहरू हेर्न मनपर्ने, सानैदेखि त्यतातिर चाहिँ हल्का ऊ चाहिँ थियो कि भनौँ न लगाम चाहिँ थियो कि लाइक मुभी इन्डस्ट्रीमै।
मम्मी बाबाले पनि त्यही चाहनुहुन्थ्यो, छोरी चाहिँ के बनोस् भन्ने थियो? म
उहाँहरू त एकदमै सपोर्टिभ हुनुहुन्छ, मैले जे भने पनि हुन्छ, नाइ अहिलेसम्म भन्नुहुन्न। बरु केही नराम्रो काम छ, केही नराम्रो कुरा छ भने चाहिँ उहाँहरूले सजेस्ट गर्नुहुन्छ, यो गर्नुभन्दा बरु यो गर टाइपको। तर उहाँहरूले कहिले पनि यो फिल्डमा नलाग, यो नगर कहिले पनि भन्नु भएन।
बिचमा सुन्तली नै जोड्न चाहन्छु, सुन्तलीकै रमाइलो कुराहरू त्यो मुभी गरिरहँदाखेरि नै रमाइलो कुराहरू छ होला तपाईँको होइन? अब आउने मुभीहरू कुनै छ?
हजुर, अब अहिले भर्खरै पसिना भन्ने मुभीको सुटिङ सकाएर बसेको छु, त्यसको पोस्ट प्रोडक्सनको कामहरू भइरहेछ, तपाईँहरूले छिट्टै पाउनुहुन्छ न्युज।
पसिना,
हजुर,
हिरोइनहरूलाई त त्यति पसिना आउँदैन क्यारे
मलाई चाहिँ त्यति आउँदैन।
है, नआओस् भन्ने पनि हुन्छ कि नभए मेकअपहरू।
हजुर, धेरै गाह्रो हुन्छ नि त्यो त, तपाईँलाई पनि एक्सपिरियन्स छ।
मलाई किन एक्सपिरियन्स
अब सुटिङ गर्ने टाइममा तपाईँलाई पनि त पसिना त आइहाल्थ्यो नि।
पसिना आयो? होइन, मलाई त म्याक्सिमम् पसिना आउँछ, मेरो त त्यो टचअप गर्दा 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 पछि त त्यो।
मेकअप आर्टिस्ट नै एकदम हैरान हुनुहुन्छ होइन, त्यसो तपाईँलाई नै न पफ तपाईँ नै राख्नु भन्नुहुन्थ्यो होइन।
अब रमाइलो सुन्तलीकै सम्झना गरौँ होइन। सुन्तलीलाई भगाइलो झिल्कीले अहिले युट्युबमा पनि रिसेन्टली अपलोड भए हुनाले त्यसको मेमोरी ताजा हुन्छ उहाँहरूलाई। यदि यो इन्टरभ्यू हेरिसकेपछि अथवा बिचमै रोकेर भए पनि त्यो मुभी हेर्छु भन्ने चाहनुहुन्छ भने पनि हेर्न सक्नुहुन्छ।
प्लिज प्लिज हेर्नुहोस्, एकदम रमाइलो मुभी छ। मलाई जहाँसम्म विश्वास लाग्छ तपाईँहरू एकछिन एक मिनट पनि बोर चाहिँ हुनुहुन्न।
एउटा गाउँले खालको क्यारेक्टर थियो नि त तपाईँको, अब यस्तो मोडर्न हुनुहुन्छ मान्छेले चाहिँ कतिजनाले मलाई सुरजनी केसी अब नाम हेर्नुभयो होला ल्याउनु भनेर, सुरजनी केसी ल्याउँदाखेरि चाहिँ मैले त्यही गाउँलेकै गाउँकै सुरजनी केसी ल्याउँछु होला भन्नु पनि भयो होला अडियन्सहरूले होइन। त्यो एकदमै राम्री थियो क्या है।
ए भनेपछि अहिले चाहिँ राम्री छुइनँ।
अहिले फेसनेबल सुरजनी केसी, सुन्तली भन्न अलि सुहाउँदैन, त्यो बेला चाहिँ सोझी एकदम होइन क्यारे भन्ने होइन।
सोझी
थोरै डायलग सम्झाइदिनु
वेल ठ्याक्कै सम्झिँदा त एकदम छोटोवाला है, क्यार्ने हो र हजुर, बाँच्यो छ।
बाच्या छ। यो कुन चरणमा थियो डायलग झिल्केलाई तपाईँले भन्नुहुन्थ्यो? कस्तो रह्यो हुन्छ नि त्यो मुभी गरुन्जेल चाहिँ सबै युथहरू भन्छ नि, सबै उही उमेरका कलाकारहरू धेरै वर्ष उहाँहरूको थियो, कस्तो रमाइलो कस्तो भयो?
एकदमै रमाइलो लाग्यो है।
मुभी खिच्न जाने जुन अब यहाँबाट हामीले काठमाडौँबाट ओखलढुङ्गासम्म जाने टाइममा चाहिँ नि अब कस्तो होला के होला, त्यसमाथि अब हाम्रो डिरेक्टरले भन्नुभएको थियो, हामी त त्यो लोकेसनमा पुगेको पनि थिएन। सो उहाँले भन्नुभयो अनुसार इलेक्ट्रिसिटी पनि हुँदैन अनि लाइक एकदम होमस्टे टाइपको इन्भाइरोमेन्टमा बस्नुपर्छ अनि न फोन चल्छ, नेट I mean like त्यो के भन्छ टावर पनि हुँदैन भनेर भन्नुभएको थियो। त्यो टाइममा चाहिँ म सोच्दै आइरहेको थिएँ कि अब यत्रो दिन छ, लगभग एक महिना भनौँ न, कसरी गर्ने होला के गर्ने होला, अब आफू सुटिङ नभएको टाइममा कसरी बस्ने होला त्यस्तो टाइममा, जब कि इलेक्ट्रिसिटी पनि छैन भने त अभियसली फोनको त कामै भएन नि त। सो त्यो हिसाबले सोच्दै आउँदाखेरि तर जबदेखि सुटिङ स्टार्ट भयो एन्ड कहिले भयो त थाहा नै भएन, यति छिटो टाइम बित्यो। किनभने हामी सबैजना जुन टिम थियो तपाईँलाई पनि थाहा छ त्यो कुरा, यस्तो लाइक फ्यामिली जस्तो भयौँ, फ्रेन्ड्स एकदमै बेस्ट फ्रेन्ड टाइप नै भयौँ होइन। यत्तिकै रमाइलो भयो कि त्यो टाइमहरू, त्यो ठाउँ फेरि त्यस्तै राम्रो। वेल रमाइलो गर्नको लागि चाहिँ हुन्छ नि इलेक्ट्रिसिटी कि त अब नेट सेट नै चाहिँदैन रहेछ क्या, मान्छेको मन मिलेपछि यत्तिकै रमाइलो हुँदो रहेछ भन्ने।
अब त्यो त अहिले आएको कुरा हो नि, पहिलेको मान्छेहरू सायद आफैमा कुराकानी गरेर रमाउँथ्यो होला होइन, आफ्नो सर्कलमा रमाउँथ्यो होला। दर्शकहरूलाई धेरैलाई क्वेसन पनि त्यहाँ गर्नुभएको छ कमेन्टमा, त्यो कहाँ सुटिङ गरे होला भनेर होइन। यो चाहिँ ओखलढुङ्गाको कुन्ता देवी गाउँ होइन, त्यो एकदमै गाउँमा सुटिङ गरेको। हामी जाँदा चाहिँ त्यहाँनिर फेरि ठ्याक्कै त्यो बिजुली नै कटअप भएर छ क्या, उता के पोल बनाउँदै के के बनाउँदै भन्ने खालको कुरा आएको थियो। त्यो बसुन्जेल टुकी बत्ती मात्रै देख्न पाइयो, बिजुलीको अनुहारै देख्न पाइएन, फोनको नेटवर्क पनि कम कम, ठिकै भयो,
टोइलेट पनि कति टाढा थियो याद छ तपाईँलाई, धेरै हिँडेर जानु पर्थ्यो, प्लस नुहाउनको लागि बाथरुम पनि हुँदैन थियो।
एकदम गाह्रो थियो। ठिकै छ, त्यही भएर रमाइलो छ, सम्झना अझै पनि आउँछ है। कुनै गाह्रो सिचुएसन भयो त्यो रुख चढ्ने के के गर्ने छ नि त तपाईँहरूको त्यो?
धेरै चिज धेरै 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 गाह्रो, किनभने त्यस्तो ठाउँमा जुन अब उकालोहरू चढ्नु पर्ने अनि एउटा लोकेसनदेखि अर्को लोकेसन सिफ्ट हुनको लागि नर्मली हामीलाई 1-2 आवर्स त लाग्थ्यो हिँड्दा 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 टाइपले, किनभने त्यहाँ भेहिकलहरू पनि थिएन नि त, नर्मल लोकल गाडीहरू चल्दैन थियो। सो त्यतिखेर हिँड्ने टाइममा भगवान् म त त्यो उकालो चढ्न नसक्ने, कहिले लड्ने कहिले के हुने, कहिले कसले बोकिरहेको हुन्थ्यो, कहिले कसले जे सबैजनाले हेल्प गर्नुभएको थियो हिँड्ने बेलामा। प्लस त्यो रुख चढ्ने सिनमा my God यस्तो डर लागेको थियो मलाई, चढ्नुभन्दा पनि त्यो हुन्छ नि अब त्यो के भन्छ जङ्गलमा झारपातमा त्यो किराहरू आउँछ नि, त्यो इन्सेक्टसँग चाहिँ मलाई एकदमै डर लाग्छ कि त्यही मात्र एउटा फियर थियो मलाई त्यो टाइममा। तर कसरी चढेँ, जस चढेर पनि एक्टिङ गरेँ भनेर चाहिँ अहिले चाहिँ खुसी लाग्छ, जे होस् एक्सपिरियन्स।
ओके, अब म एउटा सम्झना सम्झिन्छु। यो सम्झना चाहिँ हामी बिचकै त्यो सिनको, त्यसलाई चाहिँ फिल्मी भाषामा भन्दाखेरि रेप सिन भन्छ होइन, भन्छ नि। मलाई त यस्तो लाज लाग्थ्यो, यस्तो लाज लाग्थ्यो होइन। अब सुरजनीको चाहिँ कस्तो थियो हुन्छ नि भोगाई, त्यो सम्झन चाहन्छु, कस्तो कस्तो थियो त्यो भोगाई?
वेल तपाईँलाई अब एकैचोटि नचिनेर त्यो सिन गरेको भए चाहिँ अलिकति नर्भसनेस अलिकति अप्ठ्यारो त लाग्थ्यो, तर तपाईँलाई चिनिसकेको थिएँ, सो त्योवाला दिमागमा भएन कि मलाई त्यो लाज लाग्ने टाइपको किसिमको के पनि भएन, किनकि as a like we were like very good friend त्यो टाइमसम्म त हामी मजाले गफ गर्ने यताउता भइसकेको थियो। सो तपाईँले पनि त्यही अनुसारले एक्टिङ गरिदिनु भयो, तपाईँको एक्टिङ त पर्फेक्ट नै छ होइन। सो त्यसमा मैले पनि शिशिरले भन्दा राम्रो गर्नुपर्छ भन्ने टाइपको भएको थियो, जे भयो त्यस्तो चाहिँ भएन, तर अलिकति त्यही रेप सिन चाहिँ मेरो लाइफ फर्स्ट टाइम नै थियो। सो के गर्ने कसो गर्ने भनेर माइन्ड मेकअप चाहिँ अगाडि गरि नै राखेँ।
म चाहिँ कुन सा गरी
नमस्कार, म रश्मि तामाङ। तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। रमाइलो रमाइलो भिडियोहरूको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
होइन, मलाई त यति अनौठो लागेको थियो नि होइन। अब एक्सन भनेपछि त एक्सन नै हो, किन गर्नै पऱ्यो होइन।
गर्नै पर्यो। हजुर हजुर,
त्यो केस चाहिँ एकदम अनौठो थियो। यो कुरा चाहिँ सुन्न लागेको हुन्छ भनेर। के छ ए काली काली हिसी परेकी होइन, यो गीत चाहिँ कस्तो थियो भने स्वर्गबाटै हो कि झरेकी भने जस्तो पनि छ। लभ प्रपोजहरू कति बेलादेखि आउन थाले तपाईँलाई याद छ फर्स्ट लभ प्रपोजको?
सानोमा भन्नाले क्लास 8, I remember class 5मा पनि आएको थियो एकचोटि, सानै हुँदाखेरि क्लास 5मा। त्यतिखेर जब कि लभ भनेको के हो पनि थाहा हुँदैन थियो होला, तर त्यो टाइममा लाइक मेरो क्लासकै साथी थियो कि एकजना साथी नै, अनि I don't know like उसले प्रपोज गरायो हो कि के हो, जस मलाई त्यो फुल हुन्छ नि घरबाट त्यो नक्कली फुल त्यो ल्याएर दिने, चक्लेट दिने, त्यस्तो टाइपको लाइक डिरेक्टली प्रपोज नगरे पनि उसले चाहिँ साइनहरू दिइरहन्थ्यो कि द्याट मलाई मनपर्छ तिमी भनेर टाइपले। अब त्यो टाइममा त सानोमा लभ भनेको के हो त थाहा हुँदैन त्यतिखेर हो। अनि अफिसियली प्रपोज लाइक डिरेक्टली प्रपोजै गरेको चाहिँ क्लास 9 हुँदाखेरि हो। मलाई धेरैजनाले गरेको थियो त्यो टाइममा चाहिँ।
क्लास 9मा भयङ्कर
खै अब थाहा छैन, त्यतिखेर एउटा ट्रेन्ड नै थियो नि, लाइक गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनैपर्छ भन्ने टाइपको ट्रेन्ड थियो क्या हाम्रो टाइममा चाहिँ, क्लास 8-9 हुने बित्तिकै। अनि यस्तो थियो कि ओहो तेरो त बोयफ्रेन्ड छ है भन्ने बित्तिकै ऊ त हिरोइन, अनि केटाको चाहिँ होइन, केटा साथीको चाहिँ ओहो यसको त गर्लफ्रेन्ड छ भन्ने बित्तिकै हिरो क्या अब क्लासको एकदम ओहो खतरा रहेछ यिनीहरू त भने जस्तो हुन्थ्यो कि त्यो टाइममा।
आफ्नो तर्फबाट चाहिँ के भयो, कसैप्रति माया जाग्ने खालको कुन बेलामा भयो?
त्यो त छैन होइन, अब लाइक गुड फ्रेन्ड्स गुड टर्म्समा त भइहाल्छ, मनपर्ने भइहाल्छ, त्यो इन्फ्याचुएसन त भइ नै हाल्छ, क्रस टाइपको त थियो।
छँदै छैन अहिलेसम्म है?
सानो हुँदा पनि मलाई अब एकदम क्लास 9-10 को दाईहरूमा अब भनौँ न बास्केटबल प्लेयर्स, हाम्रो फेरि ज्ञानोदयमा त एकदम राम्रो बास्केटबल टिम हुन्थ्यो नि त, त्यो टाइममा चाहिँ अब बास्केटबल प्लेयर नै हो एकदम मनपर्ने कि क्रस टाइपको हुन्छ नि, दौडी दौडी जाने म्याच हेर्नको लागि त्यस्तो त्यस्तो हुन्थ्यो, जे होस् मनपर्ने इन्फ्याचुएसन।
मनपर्ने त्यो कुराहरू त्यही समयको लागि मात्रै भयो नि त।
हजुर
डेटिङ जानुभएको छ कहिले? डेटिङ पनि फर्स्ट डेटिङको सम्झना,
गएको छु डेटहरू त अभियसली नर्मल, लाइक अब कफी सपमा कफी खाँदै कुरा गर्ने गरेको छु।
फर्स्ट डेटिङ नै त्यस्तै थियो?
फर्स्ट डेटिङ अब बच्चामा त त्यस्तो फर्स्ट डेटिङ के भन्ने, अब सानोमा थियो फर्स्ट डेट भनेको यत्तिकै नर्मली अब क्यान्टिनमा भनौँ न, स्कुलको क्यान्टिनमा यत्तिकै बसेर गफ गरेर नि साइड साइडबाट केटीहरू केटाहरू सबले जिस्काइरह हुने त्यस्तो हुन्थ्यो हाम्रोमा चाहिँ स्कुलको टाइममा चाहिँ।
प्रेम पत्रहरू आएको छ कहिले?
आछ मलाई अहिलेसम्म पनि याद छ कि त्यो रगतले लेख्ने, त्यो त अब धेरै पुरानो जमानाको कुराहरू हो नि, तर यो पनि क्लास 9मै भएको हो यो इन्सिडेन्ट पनि, लाइक थाहा पनि छैन, फेरि स्कुलको मान्छे पनि होइन, बाहिर को को लाइक ज्ञानोदयभन्दा अर्कै लाइक भनौँ न बाहिरकै कोही स्टुडेन्ट कोही मान्छे हुनुहुँदो रहेछ, उसले चाहिँ नि एकजना हाम्रो स्कुलको एकजना फ्रेन्डसँग लेटर दिएर पठाएको, अनि लेटर खोलेपछि त म त तर्सेँ आत्याएँ कि, अनि मेरो साथीहरूले चाहिँ त्यसको रगत होइन होला, यसले कुखुराको रगतले लेख्या होला भनेर जिस्काएको थियो कि मलाई, तर साँच्ची नै हात काटेर लेखा रहेछ, पछि थाहा भयो। हजुर
मान्छे पछि बुझ्नु पनि भयो, गहिरो अनुसन्धान।
बुझेँ पनि, हजुर बुझ्नु त बुझाएको थिएँ, किनकि जो म्युचुअल फ्रेन्ड थियो उसको हातबाट पठाइदिएको त्यो चिठी साँच्ची नै उसले देखेकै रहेछ, हो काटेकै थियो भनेर। फेरि त्यो टाइममा चाहिँ ओहो हात सात काट्ने तपाईँको टाइममा पनि त थियो होला नि, लाइक हुन्छ नि यत्तिकै भनौँ न फेसनेबल भन्ने कि के भन्ने त्यस्तो खालको ट्रेन्ड थियो नि, हात सात काट्ने, अनि त्यो हुने बित्तिकै हिरो भयो हिरोइन भयो टाइपको, ओहो खतरा रहेछ भन्ने खालको किसिमको थियो नि त त्यो टाइममा। त्यस्तै त्यही टाइमको कुरा छैन, यो हेर्नु नो मार्क एट अल, त्यस्तो काम चाहिँ म गर्दिनँ।
तपाईँले त काट्नु भएन होला। ओके, अब अलिकति फिल्मतिर फेरि फर्केर होइन, हामी फेरि त्यहाँ जान्छौँ फिल्मतिरै। सुरजनी केसीलाई चाहिँ कस्तो क्यारेक्टरहरू निभाउन मनपर्छ क्या फिल्ममा चाहिँ यस्तो भन्ने खालको
अब जुन फर्स्टवाला थियो जुन मैले सपना तिम्रो मेरोमा गरेँ, त्यसमा चाहिँ अलिकति बब्ली टाइपको क्यारेक्टर, त्यो पनि मलाई एकदमै मनपर्छ बब्ली क्यारेक्टरहरू गर्नको लागि। अनि प्लस यो सेकेन्ड मुभीमा चाहिँ एकदमै इनोसेन्ट भिलेज गर्ल थियो नि त, एकदमै केही थाहा छैन, इन अ वे लाइक बच्चादेखि ठुलोसम्मवाला देखाएको छ यसमा, तर एकदमै सोझी केटी त्यो रूपमा देखाइएको छ। योवाला क्यारेक्टर पनि एकदमै मनपर्छ। जस्ट मलाई चाहिँ यही क्यारेक्टर भन्ने छैन कि सबै टाइपको क्यारेक्टर्सहरू एक्सपेरिमेन्ट चाहिँ गर्न मन छ मलाई, everything, even like villain role पनि मलाई गर्न मन छ भन्नुपर्दा।
है?
हजुर
भिलेन भएर पनि मेरो जस्तो चाहिँ नपरोस्,
तपाईँको जस्तो त पर्दैन होला, तर एकदमै राम्रो क्यारेक्टर थियो तपाईँको पनि। हाम्रो मुभी चल्नुमा तपाईँकै धेरै ठुलो हात छ जस्तो लाग्छ।
ठुलो अनि कालो।
हजुर।
मैले के भन्नु लाग्दै थिएँ, कोही हिरो छ जोसँग चाहिँ खेल्न मन हुन्छ नि, उहाँको हिरो हुन पाइयोस् भन्ने, नेपालकै हिरो,
नेपालकै चाहिँ अब धेरैजना हुनुहुन्छ। अब अहिलेको जेनेरेसनमा हाम्रो टाइममा आउनुभएको एक्टर्सहरू धेरै हुन्छ। फर्स्टमा त तपाईँकै नाम लिन चाहन्छु, तपाईँ पनि एउटा एक्टर नै हो होइन। सो शिशिरसँग पनि फेरि पनि खेल्न मन छ लाइक अपोजिटमा होइन। त्यसपछि लाइक अभियसली सौगात मल्ल, दयाहाङ राईहरू हुनुहुन्छ, प्लस अब अहिले भर्खर आउनुभएको आयुष्मानहरू भयो, हाम्रो जेनेरेसनको जति पनि हुनुहुन्छ उहाँहरूसँग खेल्न मन छ।
उहाँहरूसँग स्क्रिप्ट राम्रो भयो, राम्रो नगद।
हजुर अनमोल केसी अफकोर्स, हजुर सबै त्यस्तै लाइक अहिलेको जेनेरेसनकोहरूसँग खेल्नु चाहिँ मन छ।
ओके, कसैको पपुलारिटीदेखि के हुन्छ नि, नेपाली नायिका मध्ये कसको चाहिँ पपुलारिटीदेखि तपाईँलाई अलिकति लोभ लागे जस्तो, उहाँ जस्तो हुन पाए हुन्थ्यो भने जस्तो हुन्छ?
लोभ भन्नाले I respect that, लोभ भन्नाले ओहो यस्तो चाहिँ हुन मन छ है मलाई भनेर फर्स्टमा चाहिँ रेखा थापा, I love her lot. उसको एक्टिङदेखि उसले जसरी जुन हिसाबले स्टार्ट गरे आफ्नो करियर उहाँले गर्नुभयो र अहिलेसम्म जुन हिसाबले मेन्टेन गर्नुभएको छ एकदमै मनपर्छ। Then afterwards Priyanka Karki एकदम मनपर्छ।
उहाँहरूको
पनि लाग्छ कहिलेकाहीँ हजुर यस्तो हुन पाइदिए हुन्थ्यो भनेर चाहिँ।
अडियन्सहरू माया गर्ने हुनुहुन्छ तपाईँलाई होइन, अझै धेरै नै माया गरौँ भन्ने खालको पनि होला होइन, किन भन्दाखेरि सुरजनी केसी चाहिँ कहीँ कतै अरू बोयफ्रेन्ड छ कि भन्ने पनि होला, के खुलाइदिनुहोस् न, जसको कारणले तपाईँलाई खुलेरै माया गर्न सकुन् अडियन्सले।
त्यस्तो त केही पनि छैन। अहिले चाहिँ अब एकदम करियरमै फोकस छु होइन। फ्रेन्ड्सहरू त अभियसली भइ नै हाल्छ, तर सिङ्गल त्यही पनि लाइक रेडी पनि छुइनँ अहिलेको लागि कसैलाई उ गर्नको लागि, किनभने अहिले एकदम फोकस नै करियरलाई नै लिइरहेको छु। सो करियर नै बोयफ्रेन्ड I think
career नै बोयफ्रेन्ड
अहिलेको लागि। टाइम आएपछि त अभियसली भनि नै हाल्छु सबैलाई छ भनेर।
छ भनेर भन्नुहुन्छ। ओके, ठिक छ। र आगामी पलहरूको लागि शुभकामना तपाईँलाई, र अन्तिममा केही भन्नु छ अडियन्सलाई भने पनि प्लिज।
फर्स्टमा चाहिँ तपाईँलाई thank you so much invite गर्नुभयो तपाईँको सोमा, अनि अडियन्सहरूलाई पनि तपाईँहरूले रुचाइदिनु भएको छ मेरो एक्टिङ, र फेरि पनि अरू प्रोजेक्टहरू पनि आउँदैछ मेरो, तपाईँहरूलाई इन्फर्म त अभियसली गरि नै हाल्छु। यसरी नै माया गरिदिनुहोस् र केही सल्लाह केही सुझाव छ भने प्लिज फिल फ्री, मेरो फेसबुक पेज सुरजनी केसीमा मलाई मेसेज पठाउन सक्नुहुन्छ, म रिप्लाई गर्छु सबैलाई।
Thank you.
Thank you so much.
म रक्षा श्रेष्ठ, तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.